हाल्यो भने देखाउँदैन नि।
अँ।
अब फेरि उसले युके डिल भनेको ठिक हो। कस्तो भने तपाईँले गिफ्टिङ गर्ने बेलामा चाहिँ त्यो फेरि हरियो बल्नुपर्छ, नभए तपाईँको
हजुर।
अनि
जति पनि गिफ्टिङ गरे पनि तपाईँको लेभल बढ्दैन फेरि।
ए
त्यो छ फेरि त्यसमा।
पिकेबी दाइले त त्यस्तै गर्थ्यो नि त, 3-4 लाख क्विन फालेको थियो, लेभल अफ गरेर फालेको थियो।
पिके बेला बिचमा नबुझेर होला।
ठोक्ने खाना चाहिँ हरियो बानी हरियो बाल्नु भयो।
नबुझेर होइन क्या दाइ, त्यो बिर्सेर हो क्या। त्यो फाल्ने बेला पिकेबी दाइ बिर्सेर फालेको क्या, बुझेर होइन, बिर्सेर फालेको।
त्यो जोसका बेलामा होस भएन होला पिकेजीलाई त्यही।
होला। त्यो बुढा पनि लास्टै क्रेजी फ्यान हो नि यार,
बस्नु नि किन जानु रोमे।
जति बेला भिडियोहरू एकदम पोस्ट गरिरहेको हुन्छन्, लास्टै क्रेजी फ्यान हुन् ती पनि।
अहिले एकदमै राम्रो राम्रो भिडियो बनाइरहेको दाइले त।
पिकेबी त मैले नयाँ नाम राखिदिएको कि मैले पिकेबी भनेको पी भने पोलाइट, केबाट काइन्ड, बीबाट ब्रदर, पोलाइट काइन्ड ब्रदर। यस्तो मजाले बोल्छन् है, कसैलाई त्यो अलिकति छ्यास्स नराम्रो केही बोल्दैनन् होइन, त्यो कतैबाट काहीँलाई पनि नछुने खालको के, एकदम बिचको बोली के, अनि फेरि यति स्विट खालको बोल्छन्।
उरा म त यहाँ सँगसँगै हो नि त, छेउछेउमै हो।
हो।
अँ, पिकेबीजी र म त छेउछेउ हो। तर हाम्रो भेट चाहिँ भएको छैन, मैले भर्खरै चिनेको मैले उहाँलाई।
हामीलाई त आउँदैन क्या त्यस्तो, कोही बेला मन नपर्दा प्याच्चै बोलिन्छ, तर ऊ त सक्छ नि यार त्यस्तो बोल्नलाई, एकदम मजाले काइन्ड तरिकाले बोल्छ नि जहिले पनि। अस्ति एउटा कहाँ मैले एउटा हेरिरहेको थिएँ, एउटा त्यो कहाँ एउटा सहयोग त्यस्तो के भइरहेको थियो, पिकेबीले बुङ्ग लाइन फालिदिइरहेको थियो। हार्ट छ क्या उसको, ठुलो हार्ट छ क्या।
अँ, होइन, कोही कोही मान्छे सयमा एक दुईजनाहरू हुन्छन् त्यस्तो मान्छेहरू।
अनि प्रिया दिदीको लाइफमा पनि फालिरहेको थिएँ, हेल्प गर्छन् क्या त्यो दाइले। मान्छे अलग छन् क्या ऊ, पैसा सबैले कमाइन्छ नि, कमाइँदैन सबैले कमाइन्छ नि, तर माया भन्ने चिज धेरै कम ठाउँ पाइन्छ क्या।
कमाइहाल्छन्। हो, सही।
माया, इज्जत, प्रेस्टिज यो भनेको अर्कै कुरा हो क्या, त्यो पैसासँग दाजिँदैन यस्तो चिजहरू। पिकेबाट त्यसै छन्, एउटा अलग दुनियाँको लाग्छ कि मलाई त्यो मान्छे। बेस्ट छन्, बेस्ट भन्दा पनि best.
Best of the best होइन।
उसले दिमागबाट सोध्दैन नि कहिले पनि, उसले मनबाट सोध्छन्, जहिले पनि मनबाट सोध्छन्।
त्यस्तो मान्छेहरू कमै कमै पाइन्छ कि संसारमा। हाम्रो लाठीको पोइ त हरायो त, सुत्यो कि अब बर्ड खोलिरह।
छैन हो, छैन शर्माजी दाइ, सुते छैन।
त्यो टेन्ट तानेको रहेछ, त्यहीँ सुत्नु भयो कि भनेर।
छैन छैन, सुत्यो तपाईँलाई कल हानिहाल्छु नि दिदीलाई र तपाईँलाई सरलाई। पिके ब्रदर त अब खासै त्यति गेस्टमा आउनुहुन्न, अहिले चाहिँ ट्याम ट्याममा आउनुहुन्छ। यो विगत 10-15 दिनभित्रमा 3-4 चोटि आउनुभयो। हामी कलिङमा चाहिँ एनी टाइम कुरा हुन्छ, तपाईँसँग पनि हुन्छ। तपाईँ भाइ हामी एकचोटि बोलचाल पनि भयो, राम्रो कुराहरू भयो होइन। यो नै हो माया भनेको।
Thank you, हजुरले जोडाइदिनु भयो, thank you.
एउटा कस्तो रहेछ भने एउटा हामीले मानेको आइडललाई पनि आफूसँग आफूलाई साथ र सपोर्ट गर्ने सपोर्टरहरूसँग चाहिँ बोल्ने इच्छा रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ नि त होइन शर्मा दाई, यति खुसी तरिकाले।
मैले चाहिँ बोलेमा म चाहिँ हो भन्छु, मैले चाहिँ प्रत्यक्ष बोलेको छु लाठीको पोइतर्फबाट र उहाँको बोली।
अनि एकचोटि भाइले चाहिँ मलाई नि यस्तो भने, सपोर्टरहरूसँग चाहिँ एकदम मलाई नि बोल्ने इच्छा छ भनेपछि अनि आफूसँग कन्ट्याक्टमा भएको सपोर्टरहरूसँग चाहिँ जोइन गरेको छु होइन। यति राम्रो बोल्नुहुन्छ, चिल फन होइन, टिकटकको त कुरै हुँदैन, यो नै हो,
टिकटकको त कुरै हुँदैन होला।
कुरै हुँदैन। यसरी हामीले बुझ्नुपर्छ। मैले भर्खर 3-4 जनासँग जोइन गराएँ। गिफ्टिङै गर्नुपर्छ भन्ने पनि छैन क्या यो। अनि हाम्रो तामाङ हजुर
अनि लाठी मैले पनि अब 11-12 महिनादेखि यहीँ छु। म्युट राख हौ तिमी। मैले अहिलेसम्म साँच्चै भन्नु भने एकचोटि बोलेको छु होला, कहाँबाट झुक्किएर भेट भएको थियो। नभए त्यो फोन गर्ने भन्ने खालको त्यो केही नै वातावरण नै हुँदैन हो। आफूले चाहेको बेलामा कतिपय गइन्छ, सपोर्ट गरिन्छ। अब के सोध्नु त्यहाँ, सोध्ने शब्द नै छैन केही। मलाई त त्यस्तो लाग्छ क्या, सोधौँ के सोधौँ, प्रश्नै छैन क्या। जाने हो यसो भएको बेला सपोर्ट गर्ने हो, अनि थपक्क वापस आउने हो, के सोध्नु, प्रश्नै छैन क्या मलाई त्यो मान्छेसँग। मसँग पनि नम्बर छ, नभएको त होइन।
त्यस्तै म बोर्डमा आएर बोलेको भने लाटीको पैमा बोल्छु, म अरूतिर बोल्नै आउँदैन कि। यहाँ चाहिँ अब सबै साथी जस्तो लाग्छ लाटीको पोइ, अनि त्यही भएर के के गफ गर्छु। अनि कोही कोही बेला ब्रान्डेडमा जान्छु, त्यहाँ रेला गर्छु, मजा लाग्छ त्यहाँ आजकल गर्न। त्यही भएर दुई ठाउँ मात्रै जान्छु म, अरू ठाउँ जाँदिनँ। कहीँ पनि त्यसरी गएर बोलेको छैन म। त्यस्तो हुन्छ। हेर्नुहोस् त, हामीलाई हेर्ने 84 जना हुनुहुन्छ, सबैलाई नमस्कार, सबैलाई माया छ।
अब तामाङ केएसए सम्धि पनि टिकटक लाइभमा त पहिलाचोटि होला मेरो गेस्टमा 1 घन्टा यतिकै बेलामा बोलेको थियो। उहाँ पनि युएसबाट हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। आज चाहिँ सायद सम्धि सुत्नु भएको हो क्या मजाले
बिरामी बिरामी हुनुहुन्छ।
माथि बसेर सुनेर बसिरहेछ।
होइन लाठी युएसबाट धेरै हुँदो रहेछ है।
युएसबाट मैले भने नि हिजो राहुल राज भाइले भनेको थियो त, युएसको अल्डिसको अल सपोर्टर लाटीको पै दाईको एकदम भित्रीको साथीहरू हुनुहुन्छ भन्छ क्या। राहुल राज भाइ भए, फोर्समुन भए, अनि हाम्रो माउन्टेन बोय भए, अनि पिकेबी ब्रदर शर्माजीको कुरै नगरौँ, समिराजीहरूको, अनि सुमन ब्रदर के अरे ऊबाट हुनुहुन्छ, त्यहीँबाट हो, एकदम हामी क्लोज हुनुहुन्छ।
सुमन पनि त्योबाट हो। विशाल
विशाल राई चाहिँ ऊबाट हो, नदरल्यान्डबाट।
ए विशाल ब्रदर नेदरल्यान्डबाट हो?
ए उताबाट हो।
अब हाम्रो इन्जिनियर ज्यूज्यू युएसबाटै हुनुहुन्छ। इन्जिनियर ज्यूज्यू अब मेरो एकदम क्लोज बुढा भए पनि म जिस्काउँछु बुढासँग, यो भन्नु समिरा सबै उहाँहरू 5जना दिदीबहिनी छ, सबै भाइ र बहिनीको सपोर्टरहरू हुन्।
समिरा।
अनि उहाँहरू चाहिँ हामी जोइन हुनुभन्दा पनि अगाडिको फ्यानहरू हो क्या, मुना दिदी, समिरा, अनि के अरे हाम्रो अनु, सबै उहाँहरू चाहिँ 5जना दिदीबहिनी हुनुहुन्छ क्या, होइन भेना? 5जना दिदीबहिनी हुनुहुन्छ क्या,
अनि उहाँ शर्माजी पनि उताबाट होइन?
धेरै छन्। शर्माजी अब समिराको भेना, अब मुना दिदीको हस्बेन्ड भनिसकेँ त मैले, पिके ब्रदरको नजिक।
त्यही त।
अनि अब इन्जिनियर जोजो चाहिँ बुढासँग त दुई वर्ष अगाडिदेखि बोलेको मान्छे हो रेल आइडीबाट। त्यो बुढालाई चाहिँ म जिस्काउँछु जहिले नि गेस्टमा गएर। हिजो अस्तिको दिन पनि जिस्काएको थिएँ होइन सम्धि? अस्तिको दिन पनि म जिस्काउँदै त्यही नै हो।
यो को, यो बाबु इज ब्याकलाई ब्लक हान त।
यो
तैनका त्यहीको कमेन्ट गर्छ यार,
मान्छे किन जहिले पनि यस्तै कमेन्ट गरेर बस्छ हो?
म्युट होइन, ब्लकै हान।
हानेर खेदाइदिए। म चाहिँ एउटा के भन्छु भने सन्तोष ब्रदर, अलरिच फ्यामिलीको साथीहरूले नि यति उ गरेको छ, एलियालाई धम्की पनि दिएको रहेछ। यस्तो घटिया इन्सान भएको मान्छेहरू छ अलरिच फ्यामिलीमा।
किन त्यस्तो चाहिँ अन्त?
एलियाले लाइभमै भनेको छ, मान्छेको नाम खुल्यो भने त्यो मान्छेले टिकटकमा अनुहार देखाउन पाउँदैन।
अलवेज फ्यामिलीको सम्झे।
अलरिच फ्यामिलीकै मेनै मान्छे पर्छ त्यो पनि। यति घटिया इन्सान भएको मान्छे भोइस मेसेज गरेको हो कि के गरेर पठाएको रे। यस्तो नि फ्यामिली हुन्छ यार।
सिधै नाम फ्ल्यास गर्नुपर्छ नि, फल्ना मान्छे भनेर डाइरेक्ट।
तर मान्छेको डिसरेस्पेक्ट हुनको लागि मान्छेले गर्दैन क्या सन्तोष ब्रदर। मान्छेको डिसरेस्पेक्ट नहोस्, त्यो मान्छेले हिट नहोस् भनेर मान्छेले गर्दैन।
होइन, त्यो धम्की चाहिँ किन दिनु त?
एलिया बहिनीले लाइफमै भनेको थियो त, धम्की दियो, त्यही हो क्या।
होइन, धम्की चाहिँ किन दिनु?
घटिया इन्सान भएको मान्छेहरू छ कि, अनि 6-7 के अरे 6-7 जनालाई फलोवर गरेर यस्तो फ्याक आइडी बनाएर हिँडेको छ कि काम
त्यस्तो पनि गर्ने काम हो।
पत्ता लगाउनु पर्यो,
आइडी चिनियोस् क्या,
नपर्ने।
पत्ता लगाउनु पर्यो।
फल्ना मान्छेले भनेर आइडी चाहिँ एकचोटि चिनियोस् अनि मजाले व्यवस्था गर्न सकिन्छ है त्यस्तो मान्छेहरूलाई।
एकचोटि मलाई मात्रै थाहा हुनुपर्छ, म कसैसँग डराउने मान्छे होइन। मलाई थाहा मात्रै हुनुपर्छ, त्यसको म टिकटकमा धर्जा उडाइदिन्छु। होइन भेना, टिकटकमा कसैले धम्की गरेर कसैले टिकटकमा सुरेश र एलियाले ल मलाई यस्तो यस्तो हान भनेछ, एउटा उहाँहरूको मायाले गरेर हामीले सपोर्ट गर्छौँ त।
हो।
उहाँहरूको माया हामीसँग भएको चिज, हामीसँग 10 रुपियाँ छ भने 1 रुपियाँको 2 रुपियाँको सपोर्ट गरेको हुन्छ त होइन।
ए बिरुपिला।
यही हो क्या। तर मलाई चाहिँ थाहा मात्रै हुनुपर्छ, त्यसको म धर्जा उडाएन भने लाठीको पनि होइन।
गर्नुपर्छ गर्नुपर्छ आएको कुरा। यसो हामीलाई इन्फर्मेसन आयो भने म शर्माजी होइन, म पनि ठोकिदिन्छु।
म त भेनाजु ठोक्ने काममा चाहिँ म एकदम के अरे पछि हट्छु म त एकदम। हाम्रो सम्झिहरू
होइन, नराम्रो कुरा बोलेर होइन, नराम्रो कुरा बोलेर ठोक्ने होइन, राम्रो कुरा बोलेर ठोक्ने हो।
ठोक्ने हो आएको बेलामा।
अनि त्यसको म यस्तो बेइज्जत नगाउँछु कि त्यो मान्छेलाई मैले थाहा मात्रै हुनुपर्छ, मलाई थाहा मात्रै पाउनुपर्छ।
ओहो, हाम्रो दिदी नै आउनु भएछ सम्धि, दिदी आउनुभयो।
सक्छौ सपोर्ट गर, सक्दैनौ मुख बन्द गर, ब्याग हुनु त्यो एकदम बेस्ट हो कि होइन बेना?
हो, सही।
मुना दिदी welcome छ है दिदी।
मुना दिदी पनि छु यहाँ, धेरै ऊ भएको छ क्या।
सम्धि रिस उठ्छ सम्धि, तर के गर्नु अब।
होइन होइन सम्धि, रिस उठ्ने होइन। म यस्तो मान्छे हो, राम्रो कुरामा राम्रो गर्ने हो, नराम्रो कुरामा जहाज कुरालाई दुनियाँ मान्छेलाई सोसल मिडियामा ताइनको तुइको चिजहरू फैलाउने र मान्छेलाई धम्की दिने मान्छे कोही छ भने त्यसको धर्जे उडाएन भने टप्परमा पुर्याइदिएन भने लाठीको पुर्याइनु। फ्यामिली भन्छ, फ्याक आइडी बनाउँछ, के अरे 10-11 जना फलोवर बोक्छ, 1-2 जना फलोवर बोक्छ, दुनियाँ दिवाना कमेन्ट गर्छ। यो नै हो। यो केटी भाइ welcome छ।
मलाई त बोल्नभन्दा सुन्नै मजा लाग्छ दाइ।
त्योभन्दा पनि के गरी मलाई नाम मात्रै थाहा हुनुपर्छ, त्यो मान्छेको नाम म पर्दासाफ गरिदिन्छु। त्यो मान्छेको पर्दासाफ मात्रै होइन, केही बोलीहरू छ भने त्यो मात्रै मलाई पाउनुपर्छ। त्यो मान्छेहरूले टिकटकमा अनुहार देखाउनु पाउँदैन। बस यति हो।
यस्तो चाहिँ हाम्रो सुरेश दाइले नि रोक्यो नि त अस्ति, छोड्दै सबै फ्यामिली नि छ भनेर, नत्र स्ट्राइक रिस रिसमा हाम्रो एलएसएसले त बाहिर निकाल्छ होला, हाम्रो सुरेश सरले रोक्यो नि त, ल छोड्दै हाम्रो फ्यामिलीको छ भनेर छोड्दै भन्यो नि त। त्यही हो, अब त के गर्ने।
अस्ति बहिनीले भनिसक्यो त, धम्की दिएको छ यता त छ भने त सबैले भनी थाहा भयो त होइन। मान्छेले त्यसरी धम्की दिने मान्छे थाहा मात्रै हुनुपर्छ। टपरमा उडाइदिन्छु, टपरमा मैले भनिदिएको छु। सक्छौ सपोर्ट गर, सक्दैन मुख बन्द गर, जाऊ भाइ।
आफ्नो बाटो आफ्नो बाटो, कसैले यहाँ जबरजस्ती गरेको छैन, होइन र भेना?
हो, सही हो।
मान्छेको आत्माले सपोर्ट गरिन्छ, पैसाले गिफ्टिङ गरे पनि मान्छेको आत्माले गरिन्छ। कसैलाई जबरजस्ती सुरेश र एलियालाई गर, सुरेश र एलियाले हामीलाई यस्तो यस्तो हान भनेको छ अहिलेसम्म कसैले छैन। उहाँहरू आउनुहुन्छ, गीत गाउनुहुन्छ, इन्टरटेन दिनुहुन्छ पब्लिकलाई, पब्लिकले एउटा माया दिएको हुन्छ।
हो, सही हो।
अरू त सबैलाई रेस्पेक्ट छ, कसैलाई डिसरेस्पेक्ट गर्दिनँ, सबैलाई रेस्पेक्ट गर्छु, आफूभन्दा ठुलोलाई सम्मान गर्छु, आफूभन्दा सानोलाई उयो गर्छु, होइन? यही हो। अरू अब हामी भरे भेटौँला शर्माजी।
अँ, भरे भेट्नुपर्छ, भरे भोलि जहिले पनि भेटिरहेको।
भरे चाहिँ म ब्रान्डेडलाई जोइन गर्छु भेना।
अँ, ब्रान्डेडसँग बोल्न मजा लाग्छ मलाई।
ब्रान्डेडलाई जिस्काउनु परे
अँ।
भरे चाहिँ ब्रान्डेड लाइभमा आउँछ होला। म त्यतिखेर तपाईँलाई लाइभ सेयर गर्छु, लाटीको पहिला जोइन गर्नु भन्न लाउनु। तपाईँले भन्यो त ब्रान्डेडले सुनेन भने त ब्रान्डेडको खानापिनै बन्द हुन्छ। होइन?
लास्ट मजाले भन्नुभयो त।
हो कि होइन भेना?
अँ, ब्रान्डेडले सुन्छ, मैले भनेको चाहिँ सुन्छ।
भरे ब्रान्डेडलाई जोइन गराउनु है।
अँ, भरे जोडिनुपर्छ नि, ब्रान्डेड आइहाल्छ नि लाइभमा।
ब्रान्डेड उसको लाइफमा आउँछ, म मेरो लाइफमा आउँछ। ब्रान्डेडलाई सोध्नु पऱ्यो के क्वेसनहरू। भेनाले भनेको मानेन भने ब्रान्डेडको फेरि खानापिनै बन्द हुन्छ नि, त्यो त कन्फर्म हो।
अँ,
भेना सालोको हातमा छ।
अगाडि पछाडि होइन, भेना साल अगाडि पछाडि लागेको छ, ब्रान्डेड दोब्रिहाल्छ नि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।